डढुवाको लागि ठ्याक्क सिजन भन्नुपर्दा यही हुन्छ। चिसो तापक्रम छ अनि रातिको तापक्रम पनि चिसो हुँदै गइरहेको छ भने डढुवा लाग्ने सम्भावना हुन्छ। अब डढुवाको सबैभन्दा नराम्रो पक्ष के हुन्छ भने यदि तपाईँले एउटा खेतबारीमा एउटा रोगमा डढुवा हेर्नुभयो भने अब तपाईँ साँझ आउँदाखेरि तपाईँको आधी जति खेतबारी सखाप पारिसकेको हुन्छ कि एकदम छिटो वृद्धि हुन्छ। अब डढुवा चाहिँ वृद्धि हुनमा के के कारण हुन्छ भने पहिलो नम्बरमा त हाम्रो माटोमा राम्रो ढुसी हुन्छ, नराम्रो ढुसी हुन्छ। यदि हामीले राम्रो ढुसी, जसलाई सेतो ढुसी भन्छौँ साधारणतया हामी, त्यो सेतो ढुसी वृद्धि हुन थाल्यो भने नराम्रो ढुसीहरूलाई त्यसले आफै नियन्त्रण गर्छ कि हाम्रो वातावरणले त्यसरी चेक एन्ड ब्यालेन्स बनाएको छ। अब हामी यो कुरालाई नबुझेर हामीले माटोमा भएको राम्रो जुन माइक्रो अर्ग्यानिजमहरू छ, सूक्ष्म जीवाणुहरू छ, त्यसलाई हामीले राम्रोसँग वृद्धि गर्न सकेनौँ भने विभिन्न किसिमका ढुसीजन्य रोगहरू त्यसरी लाग्ने गर्छ। अब एउटा कुरा यो डढुवा आउन सक्ने मुख्य ठाउँ भनेको बिउ हो। बिउ हो पहिलो नम्बरमा। दोस्रो नम्बरमा तपाईँले गएको वर्ष आलु लगाउनु भएको थियो र आलु लगाएको क्षेत्रमा डढुवा थियो, या टमाटर लाउनु भएको थियो, टमाटरको डढुवा थियो भनेपछि त्यो खेत एकदम धेरै जोखिम हुन्छ, डढुवाको जोखिम हुन्छ। त्यही भएर डढुवालाई पुरै निर्मूल गर्न सकिँदैन, डढुवालाई नियन्त्रण गर्नुपर्छ के। अब यो नियन्त्रण गर्दा के के कुरामा ध्यान दिने भन्दाखेरि पहिलो नम्बरमा बाली छनौट गर्दाखेरि अब कुन चाहिँ जात लगाउँदाखेरि डढुवालाई नियन्त्रण गर्न सकिन्छ। जस्तै कि यो भेगमा जनकदेव लगाउनु भयो भने जनकदेव आलु डढुवासँग अलिकति फाइट गर्न सक्छ भनौँ, त्यसलाई नियन्त्रण गर्नलाई आफूलाई जोगाउन सक्छ जनकदेव पहिलो नम्बरमा। दोस्रो नम्बरमा मैले अघि नै दूरीको कुरा गरेँ, त्यही 60 देखि 70 सेन्टिमिटर आकार हेरेर त्यो दूरीको कुरा गरेँ। त्यो लगाउँदाखेरि त्यसरी एउटामा लागेको डढुवा अर्कोमा सर्दैन। अनि यो त्यसपछि चाहिँ के गर्ने भन्दाखेरिमा माटोमा राम्रो जीवाणु भन्नाले सेतो जीवाणु जुन सूक्ष्म जीवाणुहरू भन्ने त्यसको सङ्ख्या वृद्धि गराउने। अब त्यसको सङ्ख्या वृद्धि गराउनलाई के गर्ने त? एकदम राम्रोसँग पाकेको कम्पोस्ट मल प्रयोग गर्ने, ट्राइकोडर्माको झोलहरू प्रयोग गर्ने, जीवातुहरू प्रयोग गर्ने। अनि अर्को चाहिँ मैले सुरुमा पनि भनेको थिएँ माटो उपचारको लागि कृषि चुन प्रयोग गर्ने, त्यो कृषि चुन पनि प्रयोग गर्ने, त्यो कुराहरू भयो। अब अर्को भनेको बिउ छनौट गरिसकेपछि बिउ लाउने बेलामा मैले अघि नै भनेको थिएँ निसङ्क्रमण गरिएको चक्कुहरू प्रयोग गर्ने। आलु काटिसकेपछि यदि तपाईँ बिउ लगाउँदै हुनुहुन्छ भने त्यो काटेको आलुमा यो म्यान्कोजेब, ट्राइकोडर्मा, माइक्रोसिल यी विषादीहरू, यी ढुसीनाशक विषादीहरूलाई चाहिँ चोपेर अनि बल्ल लगाउने। यसले गर्दा पनि डढुवालाई नियन्त्रण गर्न सकिन्छ। डढुवा लाग्ने कुरामा हामी अलिकति कन्सियस हुनपर्छ। कस्तो भन्दा नि रातिको तापक्रम कम हुन थालेको छ, पानी परिरहेको छ भनेपछि त हामीले त्यसलाई विषादी स्प्रे गर्नुपर्ने नै हुन्छ। यदि त्यो गर्नु भएन भने अघि नै भनेको जस्तो बिहान हेर्दा एउटा बोटमा छ, दिउँसो आउँदा आधी खेतै सखाप भइसकेको हुन्छ कि। हो, त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब विषादी प्रयोग गर्नु अन्तिम अप्सन भनेर हामी राख्छौँ यो ढुसीको यो जुन कुरामा पनि। अनि यतिखेर चाहिँ म्यान्कोजेबको केही झोलहरू, अनि त्यसपछि अहिले चाहिँ बजारमा डाइमेथोमर्फ, अनि त्यसपछि मेटालाक्जिल यी विषादीहरू छन्। यी विषादीहरूको जुन रेकमेन्डेड डोज छ, जसरी साधारणतया यो पाउडर धुलो फर्ममा आउँछ, अनि यो धुलो चाहिँ 2.5 ग्राम धुलो प्रति लिटर पानीमा राखेर हामीले छर्न पर्ने हुन्छ। अनि यो चाहिँ मौसम हेरेर छर्न पर्ने हुन्छ। पानी पर्न लागेको छ, बादल परिरहेको छ, रातिको तापक्रम चिसो छ भने चाहिँ त्यतिखेर छर्न पर्ने हुन्छ। यदि हामी त्यो गरेनौँ भने ती तापक्रमहरू त्यसको वृद्धिको लागि एकदमै महत्त्वपूर्ण हुन्छ अनि छिटो छिटो वृद्धि गर्न सक्छन्। त्यही भएर त्यसबाट बच्नको लागि चाहिँ हामीले पूर्व तयारी गरेर विषादीहरू छर्न पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ यो डढुवा नियन्त्रणको लागि मैले अघि नै भने डढुवालाई पुरै निर्मूल गर्न सकिँदैन, डढुवालाई नियन्त्रण गर्न सकिन्छ। अनि अब डढुवा लागेको खेत छ, तपाईँलाई डढुवा लगाइरहेको थियो त्यो खेतमा, तपाईँले नियन्त्रण गर्नुभयो, केही उत्पादन पनि लिनुभयो भने त्यसको बिउलाई कदापि कुनै हदसम्म पनि बिउको लागि प्रयोग नगर्नुहोला, किनभने त्यही अर्को सिजनमा गएर भयावह रूप लिन सक्छ र डढुवाको नियन्त्रणको लागि त्यही भएर माटो उपचारदेखि लिएर माटोमा जीवातु जीवामृतहरू प्रयोग गर्नेदेखि लिएर विषादी प्रयोग गर्ने बेलासम्म हामीले डढुवाको लागि सबै कुराहरू एकसाथ लिएर जानुपर्ने हुन्छ। मैले विषादी मात्रै छरेँ, मेरोमा डढुवा लाग्दैन भन्ने चाहिँ हुँदैन। राम्रो के अरे बिउ छनौट गर्नु पर्यो, राम्ररी मल प्रयोग गर्नु पर्यो, उपयुक्त दूरीमा लगाउनु पर्यो, विभिन्न मिश्रित तरिकाले गएर बल्ल डढुवालाई नियन्त्रण गर्न सकिन्छ।
मेरो आलुबारीमा डढुवा नै लागेछ भनेर कसरी चिन्ने किसानले?
डढुवा नै लागेको भन्नाले पहिलो नम्बरमा यसको नामै डढुवा किन हो भने सुरुमा हेर्दाखेरि चाहिँ बिरुवा डढेको जस्तो देखिन्छ। अब यसको सुरुवाती लक्षण के हुन्छ भने एउटा दुईटा पातमा डढेको जस्तो कालो देखिन्छ। अनि त्यसपछि त्यो पछाडिको त्यो भर्खरको सुरुवातीको अवस्थामा पातको पछाडि हेर्ने हो भने सेतो सेतो ढुसी देखा पर्छ। यो भनेको सुरुवाती अवस्था हो। अब योभन्दा बढी पनि डढुवा बढ्न थाल्यो भने त्यो तल हाम्रो यो जुन आलुको दाना हुन्छ, आलुको दाना भित्रै गएर आलुलाई पुरै कुहाएर कालो बनाइसकेको हुन्छ। अनि यसरी चाहिँ यो डढुवा हो भनेर चिनिन्छ। बिहान हेर्दा एउटा मात्रै, दिउँसो हेर्दा धेरै। भनेपछि यति छिटो यसको वृद्धि विकास, यो जीवाणुको वृद्धि विकास एकदम छिटै हुन्छ कि अनि पुरै खेत नै आगो लाएर डढाएको जस्तो देखिन्छ। र डढुवा नामै त्यसरी पर्न गएको हो।
कुन चरणमा चाहिँ उपचार गरी नै हाल्नुपर्छ यसको?
अब सिजन सुरु हुन लाग्यो, सिजन भन्नाले रातिको तापक्रम कम हुँदैछ, पानी पर्न थाल्यो या बादल लागेको छ भने त्यस्तो बेलामा यसको उपचार गर्न सुरु गरिहाल्नुपर्छ। यसलाई अब म रोक्छु अनि त्यसपछि आलु आज चाहिँ छोडेर हेर्नु पर्यो, भोलि चाहिँ म गएर विषादी छर्छु भनेर कुर्नुभयो भने त्यसरी चाहिँ बचाउन सकिँदैन त्यसलाई। यो मौसमलाई ख्याल गरे, मौसमलाई ख्याल गर्ने बित्तिकै तपाईँले यो स्प्रेइङको काम गर्नुभयो भने चाहिँ बच्न सकिन्छ।